नमस्ते। सानो बच्चाहरूको दिसामा कहिलेकाहीँ रगत देखिरहेको हुन्छ। बच्चाको दिसामा रगत देखिनुको सबैभन्दा प्रमुख कारण भनेको एनल फिसर। बच्चाले साह्रो दिसा पास गर्न खोज्छ, त्यसले एनल लाइनिङमा अलिकति कोतारेर त्यहाँबाट ब्लिडिङ हुने गर्छ। अर्को हेमोरोइड्स अथवा पाइल्सहरू छ भने पनि त्यसले पनि बच्चाहरूको दिसामा रगत देखिन सक्छ। बच्चाले ब्रेस्ट फिडिङ गर्दाखेरि आमाको निप्पलहरू क्र्याक भएको छ, त्यहाँबाट ब्लिडिङ भएको छ भने त्यो आमाको रगत निलेर त्यो रगत जस्ताको तस्तै दिसामा निकाल्न सक्छ। त्यस्तै बच्चालाई काउ मिल्क प्रोटिन एलर्जी भनेको गाई भैँसीको दुधको एलर्जी छ भने अथवा कुनै खानेकुराको एलर्जीहरू छ भने पनि तिनीहरूले पनि आन्द्राबाट ब्लिडिङ गराएर त्यो ब्लड दिसामा देखिन सक्छ। त्यस्तै ठोस खानेकुरा खाने उमेरको भइसकेको बच्चा हो भने त खानेकुराको कलरहरू, त्यो बाहेक आन्द्राको इन्फेक्सन, भाइरल इन्फेक्सनहरू, ब्याक्टेरियल इन्फेक्सनहरूमा पनि दिसामा रगतहरू देखिन सक्छ। तर जुनसुकै कारणले दिसामा रगत गएको भए पनि हामीले घरमै यसले गर्दाखेरि होला भनेर अन्दाज गर्दै बस्न मिल्दैन। बच्चाको दिसामा रगत देखिनु भनेको साधारण सङ्केत होइन, यसमा तपाईँले तुरुन्त डाक्टरको सल्लाह लिन आवश्यक हुन्छ।